अहिलेको अवस्था शून्य अवस्था हो। शून्य अब यो सुरक्षादेखि लिएर हामीले चाहिँ हिजोदेखि एउटा हामी स्थानीय सबै मिलेर एउटा सुरक्षाको दस्ता बनाएका छौँ। हामीले अब 9 बजेदेखि 12 बजेसम्म यहाँ सुरक्षाको दस्ता हामी यहाँ आफ्नै स्थानीयले मिलाएर सबैको एउटा सहयोगमा सम्पूर्ण स्थानीयवासी नै अहिले हामी अगाडि बढ्दैछौँ। होइन, यहाँ लुटपाट घटनामा कोही संलग्न भयो भने आफू मर्नलाई तयार भएर आउनु होला। किनभने हामी अब हिजोदेखि कीर्तिपुरको सम्पूर्ण ठाउँमा चाहिँ आफै स्थानीयवासीहरू उठेर एउटा समूहगत रूपमा ठाउँ ठाउँमा बसिरहेका छौँ। सकभर लुटेरालाई पनि के सोचेर आउनु भने मर्नुपर्ने भएदेखि नै आइदिए राम्रो हुन्छ, नत्र चाहिँ लुट्ने कुरा त के, अब सकभर चाहिँ यहाँ कुनै पनि घटना परिघटनामा संलग्न नभए पनि हुन्छ। किनभने जेएनजीले जुन गर्नुभएको छ उहाँहरूलाई धन्यवाद, हाम्रो पनि आन्दोलनलाई हाम्रो पनि कीर्तिपुरबाट समर्थन छ, तर आगो लगाएर ध्वस्त गर्ने काम चाहिँ नगरिदिनुहोस्। होइन, त्यो चिज त उहाँहरूले अब जुन सरकारको सामान हो, एउटा सुरक्षा निकायको सामान हो, उहाँहरूले चाहिँ सकभर छिटोभन्दा छिटो चाहिँ बुझाइदिए राम्रो हुन्छ, नत्र त्यो अवैधानिक रूपमा चाहिँ घरमा राख्न पाइँदैन। आन्दोलन भइसकेको कुरामा आन्दोलनको निरन्तरतामा चाहिँ हामी के भन्छौँ भने जुन यो यस्तो मानवीय क्षति भइसक्यो, अर्को कुरा चाहिँ अब जुन युवाहरूको जोस छ उहाँहरूलाई धन्यवाद, तर यो आन्दोलनले चाहेको जुन जे माग छ त्यो माग पुरा गर्नुको लागि सम्पूर्ण जनताले पनि के सोच्नु पर्यो भने या त आउने जुन सरकारले पनि के सोच्नु पर्यो, यो मागलाई सम्बोधन गरेर मागको अनुसार चाहिँ पूर्ति गरेर अगाडि नयाँ नयाँ ढङ्गबाट पनि गर्नुपर्छ भन्ने हाम्रो पनि कीर्तिपुरको माग।